साथीहरू स्वागत छ है सबैजनामा। यो ऐतिहासिक मुख्यमन्त्री कप भलिबल प्रतियोगिताको आज चौथो दिनको यो पहिलो म्याच है, पहिलो सेमी फाइनल। गण्डकी प्रदेश हरियो जर्सीमा, निलो जर्सीमा चाहिँ बागमती प्रदेश है बिच हुन गइरहेको छ।
अहिले अफिसियल वार्मअप नेटमा 10 मिनेटको दिएको छ।
खाना बस्नको लागि चाहियो, गाडी घोडाको लागि चाहिँदैन। कुरा खुल्ला छ। फेरि खाना बस्नको लागि ट्याक्क भयो भने फेरि ड्राइभर र मेरो त फेरि भुक्तानी पनि हुन्छ, त्यतै हुन्छ भुक्तानी फेरि। किन भन्दाखेरि बिल ल्याइन्छ, विशेष कार्यक्रममा उपस्थित
Hello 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 hello. मुख्यमन्त्री कप राष्ट्रिय भलिबल प्रतियोगिता पुरुष 2081 को आज हामी चौथो दिनमा छौँ। अब हुन लागिरहेको खेल पहिलो सेमिफाइनल म्याच बागमती प्रदेश भर्सेस गण्डकी प्रदेश बीच अबको केही क्षणमा सुचारू हुनेछ। सम्पूर्ण खेलप्रेमी तथा दर्शक महानुभावहरूलाई यो भोजपुर रङ्गशालामा हार्दिक स्वागत गर्दछौँ। अबको केही क्षणमै राष्ट्रिय भलिबल प्रतियोगिता पुरुष 2081 को पहिलो सेमिफाइनल म्याच सुरु हुनेछ। सम्पूर्ण खेलप्रेमी तथा दर्शक महानुभावहरूलाई यो खोदारी स्थित भोजपुर रङ्गशालामा हार्दिक स्वागत गर्दछौँ। र दिउँसो आजको दोस्रो सेमिफाइनल म्याच दिउँसोको ठिक 2 बजे कोशी प्रदेश भर्सेस सुदूरपश्चिम प्रदेश बीच हुनेछ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई यस रङ्गशालामा जिल्ला भलिबल सङ्घ हार्दिक स्वागत गर्दछौँ।
हेलो, सुरु तलमा।
हरियो जर्सीमा हामीले देखिरहेका छौँ, हरियो जर्सी र हरियो हाफ प्यान्टमा गण्डकी प्रदेशका खेलाडीहरू हुनुहुन्छ भने निलो जर्सी र निलो हाफ प्यान्टमा बागमती प्रदेशका खेलाडीहरू हुनुहुन्छ। अबको केही क्षणमै मुख्यमन्त्री कप राष्ट्रिय भलिबल प्रतियोगिता पुरुष 2081 को पहिलो सेमिफाइनल म्याच सुचारू हुनेछ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई यसै रङ्गशालामा आएर खेलको मनोरञ्जन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
षड्यन्त्र गरियो सर आज।
र हामीलाई मिडिया पार्टनर हुनुहुन्छ मञ्जुश्री अनलाइन। हजुरहरूले मञ्जुश्री अनलाइनको युट्युब च्यानल र फेसबुक मार्फत पनि हजुरहरूले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। र हामीलाई रेडियो पार्टनर हुनुहुन्छ भोजपुर एफएम।
यही छ 3 नम्बर अरू देखियो ब्लक भयो झ्यामी लगाइदिएको।
अब तपाईँले बाहिर खानेलाई भन्नु, त्यही अनुसार छोराछोरी भान्जी र मलाई मात्र पकाउँछु। तपाईँहरूको प्यारेटले तपाईँको त्यो सोडा चिया छ त्यही
हजुर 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 हजुर, त्यही लाइभ गर्नु मिल्यो।
उसको सस्तै त्यही हो तपाईँको।
यता हरियो जर्सीमा गण्डकी प्रदेश भलिबल टिम हुनुहुन्छ भने यता चाहिँ
दुरीबाट चाहिँ कस्तो
सेतो स्काई जर्सीमा चाहिँ बागमती प्रदेश है साथीहरू।
नभएपछि अरू गाउँको सानी कुरो। अब चिया कफीहरू के के आउँछ त्यहाँ भन त दाईहरूलाई, सङ्ग्रामलाई भन्ने हो कि विष्णुलाई भन्ने हो कि?
हामीले अघि चिया चाहिँ भनिदिएको छौँ, पाकेर आइपुगेको
हो लु झिकाउ न झिकाउ। नभए यो ब्यानरको पैसाहरू घट्दै जान्छ अरे भनेको पौवादुङमाको अध्यक्षले भन्नु। कहाँ हो तिम्रो घर?
दावा
दावा
अच्छा
तिमी यहीँ यहाँनिर बस्यो हुन्थ्यो नि नानु, यहाँनिर कि यो रेखाभन्दा बाहिर कि उ त्यो सेन्टरमा क्या
अनि फेरि यहाँबाट फाल्न अप्ठ्यारो हुन्छ होइन, यहाँबाट पुरै
होइन, ऊ वहाँबाट गुडाउन सजिलो हुन्छ नि।
के को बारेमा रहेछ?
ऊ यहाँनिर बस्यो भने त्यसरी हो कि खास यो रेखाभन्दा बाहिर बस्यो तिमी, त्यहाँबाट टक्क बल उता गुडाउन सजिलो हुन्छ भन्ने कुरा नि तिमीलाई। ऊ यहाँनिर कि यहाँनिर
सबैजना
तिम्रो यहाँ बल ल्याउनु फेरि उता गुडाइदिनु पर्छ नि, त्यहाँबाट सर सिधा गुडाउन सजिलो हुन्छ। जहाँ पनि त्यसरी त्यसै त्यहाँ बस्छ कि त्यहाँ, त्योभन्दा अगाडि उस हुँदैन कि।
हेलो नारायण है गुरु। Hello hello.
Video पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू।
सम्पूर्ण खेलप्रेमी महानुभावहरू, अब सुरु हुन गइरहेको बागमती प्रदेश र गण्डकी प्रदेश बीचको खेलमा हाम्रो मैदानमा उपस्थित रहनुभएको छ पौवादुङमा गाउँपालिकाका अध्यक्ष आदरणीय दाई, हाम्रो पथ प्रदर्शक सहयोगी दाई किरण राईज्यू, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ
भोजपुर भलिबल सङ्घका
नेकपा एमाले भोजपुरका अध्यक्ष मक्कर खड्काज्यू, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
खेलाडीको नाम
त्यसै गरी हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी नायब उपरीक्षक युवराज तिमसिना सर, उहाँलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीसँग स्टेज नजिकै रहनुभएको छ हाम्रो भोजपुर नगरपालिका वडा नम्बर 7 का अध्यक्षज्यू, उहाँलाई पनि जयबहादुर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ, स्वागत गर्दछौँ। उहाँ हाम्रो लागि एकदमै सल्लाहकार र हामीलाई ऊर्जा थप्ने काम गरिरहनुहुन्छ र उहाँ भोजपुरको खेलप्रेमी वडा अध्यक्षहरूमध्ये एकजना अग्रणीय स्थानमा रहनुभएको छ। त्यसै गरी सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई प्याराफिटमा रहेर हाम्रो अब सुरु हुन गइरहेको खेल नजर गरिदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
चिया आयो।
कसैले छैन
बुबु मैले मगाइदिएँ तपाईँहरूलाई चिया होइन।
हामीलाई यस खेल सञ्चालनका लागि, यस प्रतियोगितालाई सफल बनाउनको निम्ति यस मुख्यमन्त्री कप राष्ट्रिय भलिबल प्रतियोगिता पुरुष 2081लाई सफल बनाउनको निम्ति प्रदेश सरकार कोशी प्रदेश खेलकुद विकास बोर्ड विराटनगरबाट हामीलाई नगद रु 20 लाख बजेट विनियोजन भएको छ।
होइन, मैले
त्यसै गरी भोजपुर नगरपालिका भोजपुरबाट रु 2 लाख, यसप्रति हामी प्रमुख कैलाश कुमार आलेज्यू, उपप्रमुख निर्मला शेर्पाज्यू, त्यसै गरी सम्पूर्ण भोजपुर नगरपालिका परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई टेम्के मयुङ गाउँपालिका भोजपुरबाट रु 2 लाख आर्थिक सहयोग उपलब्ध भएको छ र हामीलाई योभन्दा अगाडि अघिल्लो आर्थिक वर्षमा आदरणीय अध्यक्षज्यू सरोज बस्नेतज्यू र आदरणीय उपाध्यक्षज्यू रमा राई लगायतको टेम्के मयुङ गाउँपालिकाबाट इन्टरनेसनल स्ट्यान्डर्डको पोल र इन्टरनेसनल स्ट्यान्डर्डको नेट एक सेट हामीलाई सहयोग गर्नुभएको छ।
हजुर, ए
उहाँहरूप्रति हामी हार्दिक आभार र हामी भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई षडानन्द नगरपालिका भोजपुरबाट यस प्रतियोगिता सञ्चालन गर्न सफल बनाउनको निम्ति रु 1,50,000 आर्थिक सहयोग प्राप्त भएको छ।
पर्वत भलिबल टिभी
हामी षडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र कुमार उदास र उपप्रमुख प्रमिला राई लगायत सम्पूर्ण षडानन्द नगरपालिका परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई पौवादुङमा गाउँपालिका भोजपुरबाट नगद रु 1 लाख आर्थिक सहयोग प्राप्त हुने घोषणा गर्नुभएको छ। त्यसका लागि पौवादुङमा गाउँपालिकाका अध्यक्ष आदरणीय दाई किरण राई र उपाध्यक्ष आदरणीय दिदी ज्योत्सना राई लगायतका सम्पूर्ण पौवादुङमा गाउँपालिका परिवारलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई हतुवागढी गाउँपालिका भोजपुरबाट नगद रु 1 लाख आर्थिक सहयोगको निर्णय भएको छ। उहाँ हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेम कुमार राई र उपाध्यक्ष सुनिता किराँती लगायतका सम्पूर्ण हतुवागढी गाउँपालिका परिवारलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी रामप्रसाद राई गाउँपालिका भोजपुरबाट हामीलाई नगद रु 1 लाख आर्थिक सहयोगको घोषणा भएको छ र उहाँहरूलाई उहाँका अध्यक्ष थामबहादुर राई निर्माण र उपाध्यक्ष वीरेन्द्र राई ज्यू लगायतका सम्पूर्ण गाउँपालिका परिवारलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई यस प्रतियोगिता सफल बनाउनको निम्ति आमचोक गाउँपालिका भोजपुरबाट रु 50,000 आर्थिक सहयोगको घोषणा गर्नुभएको छ। उहाँहरूलाई उहाँका अध्यक्ष अशोक राईज्यू र उपाध्यक्ष सीता राईज्यू लगायतका सम्पूर्ण गाउँपालिका परिवारलाई पनि हामी धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई साल्पा सिलिचो गाउँपालिकाबाट यस प्रतियोगिता सफल बनाउनको निम्ति
मेरो नाम आधे म
30,000 आर्थिक सहयोगको घोषणा भएको छ र उहाँहरूलाई पनि हामी
अनि मा पुरै मा।
यो
हजुर।
अध्यक्ष दौलत कुलुङ, साल्पा सिलिचो गाउँपालिकाका अध्यक्ष दौलत कुलुङज्यू र उपाध्यक्ष लगायतका सम्पूर्ण उपाध्यक्षज्यू लगायतका सम्पूर्ण गाउँपालिका परिवारलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई अरुण गाउँपालिका भोजपुरबाट पनि आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र उहाँ त्यहाँका अध्यक्ष शालिग्राम ढकाल र विनिता शालिग्राम खत्री र उपाध्यक्ष विनिता ढकाल लगायतका सम्पूर्ण गाउँपालिका परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी हामीलाई यो प्रतियोगिता सञ्चालन गर्नको निम्ति सह प्रायोजक
खानेकुरा राखिदिइराख्नु। आऊ आऊ।
यस प्रतियोगितालाई सफल बनाउनको निम्ति प्रवासमा बसेर पनि हामीलाई प्रवासी साथीहरूले, मित्रहरूले सहयोग, प्रवासी नेपाली मित्रहरूले सहयोग गर्नुभएको छ, जसमा हलेसी क्लब हङकङ र हलेसी क्लबका टिम क्याप्टेन धनु श्रेष्ठले हामीलाई दोस्रो पुरस्कार बराबरको नगद रु 1,75,000 आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई भोजपुर परिवार दक्षिण कोरियाबाट
30वटा त खानै भयो।
नगद रु भास्कर राई, हाम्रो पूर्व भलिबल खेलाडी, पूर्व प्रदेश स्तरीय खेलाडी भास्कर राज राईको नेतृत्वमा नगद रु 65,000 सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई
5वटा 30ले कति?
युडी बिल्डर्स भोजपुरका प्रोप्राइटर उत्तम खड्काज्यूले सहप्रायोजकको हैसियतमा नगद रु 50,150 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी
खर्च त
हङकङबाट दिनेश खत्रीज्यूले हामीलाई नगद रु 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई नेपाल भलिबल सङ्घका महासचिव तथा दावाली मिलन क्लबका अध्यक्ष रोशन श्रेष्ठज्यूबाट सर्वोत्कृष्ट खेलाडीको पुरस्कार बराबरको नगद रु 25,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई कोरियाबाट कविराज राईको नेतृत्वमा नगद रु 23,365 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई फ्रन्टलाइन हस्पिटल काठमाडौँले नगद रु 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरी बिहानी फुटबल क्लब भोजपुरले हामीलाई 25,345 आर्थिक सहयोग गर्नुभएको छ। बिहानी फुटबल क्लबलाई हामीलाई व्यवस्थापनमा पनि सहयोग गरिरहनु भएको छ। उहाँहरूको यो सहयोगप्रति जिल्ला भलिबल सङ्घ भोजपुर अत्यन्तै आभारी रहेको र उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ। त्यसै गरी हामीलाई भोजपुरमा जन्मनुभएका क्याप्टेन रमेश श्रेष्ठज्यूले नगद रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी पूर्व एआइजी भीम ढकालज्यूबाट नगद रु 10,000 सहयोग प्राप्त भएको छ। सम्पूर्ण भिजा सोलुसन काठमाडौँबाट नगद रु 10,000 सहयोग भएको छ, जसको प्रमुख हुनुहुन्छ लीला मास्केज्यू। त्यसै गरी पासाङ दोर्जे शेर्पाबाट नगद रु 10,000 प्राप्त भएको छ। त्यसै गरी भोजपुरमा जन्मिनुभएका डाक्टर लोचन कार्कीबाट नगद रु 10,000 प्राप्त भएको छ। त्यसै गरी दावाली मिलन क्लब भोजपुरबाट नगद रु 10,000 प्राप्त भएको छ। उहाँहरूलाई पनि जिल्ला भलिबल सङ्घ धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। हामीलाई सहयोग गर्ने दाताहरू अझै धेरै बाँकी हुनुहुन्छ, उहाँहरूको नाम हामी क्रमशः वाचन गर्दै जानेछौँ। यसै क्रममा भोजपुरमा रहेर IT व्यवसाय सञ्चालन गर्दै आउनुभएका डिजिटल IT corner भोजपुरका प्रोप्राइटर श्रीधन राईले हामीलाई नगद रु 10,000 सहयोग गर्ने वचन दिनुभएको छ।
तपाईँलाई अप्ठ्यारो त हुँदैन?
उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
थोरै साह्रो।
त्यसै गरी भोजपुर नगरपालिका वडा नम्बर 2 स्थायी ठेगाना भए हाल प्रवास मलेसियामा कार्यरत राजकुमार पाखरिनज्यूले हामीलाई 7,000 नगद सहयोग गर्ने वचन दिनुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई जयकुमार भट्टराई भोजपुर नगरपालिका वडा नम्बर 2 निवासी हुनुहुन्छ। उहाँले नगद रु 7,777 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुरहरूको चाहिँ यो केबाट हो, यो टिमबाट आउनुभएको
उहाँलाई पनि
हजुर,
कि कस्तो हो?
भोजपुर नगरपालिका 10 रहेछ उहाँको स्थायी ठेगाना, माफ गर्नुहोला।
आफ्नै हिसाबले?
आफ्नै हिसाब त आफ्नै हिसाबले हो।
उहाँले 7,777 रुपियाँ सहयोग
व्यक्तिगत?
हजुर, यहाँ चाहिँ सोधेर मात्रै आएको।
गर्ने वचन दिनुभएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
ए सोधेर।
त्यसै गरी हामीलाई भोजपुर नगरपालिका वडा
त्यही त, तपाईँहरू अन्त पनि गेम हुँदाखेरि जानुहुन्छ?
हजुर, जान्छ, जहाँ पनि पुग्छ नि,
नम्बर 5 का वडा अध्यक्ष
ए
जाजरकोट, सुर्खेत
छविन्द्र प्रधानज्यूले
लाइभ चाहिँ गर्नुहुन्न,
जताततै पुग्छ।
नगद रु 6,000 आर्थिक
रेकर्ड मात्रै गर्नुहुन्छ?
अब मिले त लाइभ गर्ने हो, अन्त त जहाँ पनि लाइभै हुन्छ,
सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई
ए
यहाँ मात्रै लाइभ गर्न मिलेको छैन कि, त्यही भएर यहाँ मिलेसम्म भोलि फाइनलतिर गर्नु पायो भन्ने विचार गरेको।
रामप्रसाद राई गाउँपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष,
त्यो चाहिँ अब यहाँ समन्वय नै गर्नुपर्ने हुन्छ।
आज अब भोलि फाइनल मात्रै एउटा गेम कि
फाइनल मात्रै
माफ गर्नुहोला, 7 का
मिल्यो भने भन्ने विचार,
ए
वडा अध्यक्ष मनकाजी राई प्रशान्तले हामीलाई नगद रु 5,000 सहयोग गर्नुभएको छ।
यदि मिलेसम्म। जहाँ पनि लाइभ मात्रै गर्ने क्या।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई प्रवासमा
अहिले त लाइभ पहिला पहिला पो उस थिएन, अहिले इन्टरनेटको ले गर्दाखेरि अहिले सबै लाइभै गर्नु पऱ्यो नि,
रहेर सहयोग गर्नुहुने दाताहरूमा हामीलाई पेनाङ भलिबल क्लब प्रदेश नम्बर 1बाट
रेकर्ड त हेर्नै खोज्दैन। अब
नगद 10,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खास त यहाँ सरसल्लाह लिएरै आएको यहाँ।
त्यसै गरी भोजपुरमा हाम्रा पूर्व प्रदेश स्तरीय खेलाडी सन्तोष चामलिङज्यूले हामीलाई नगद रु 5,555 सहयोग गर्नुभएको छ, जो अहिले निर्माण व्यवसाय गर्नुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब खेल सुरु हुनै लागेकोले हामी यहाँहरूलाई खेलतर्फ आकर्षित गराउँदै सहयोगी दाताहरूको नाम हामी फेरि पनि वाचन गर्दै जानेछौँ र उहाँहरूलाई हामीले सम्मान पत्र पनि प्रदान गर्नेछौँ भन्दै म यहाँहरूलाई खेलतर्फ आकर्षण गराउन चाहन्छु।
ए 9:18 भइसक्यो।
नमस्ते एन्ड गुड मर्निङ। नेपालको राष्ट्रिय खेल भलिबल मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2081 को आज चौथो दिन पहिलो सेमी फाइनल खेल म्याच नम्बर 5 बागमती प्रदेश र गण्डकी प्रदेश बीच हुन गइरहेको छ। उक्त खेल सञ्चालन गर्दै हुनुहुन्छ फर्स्ट रेफ्रीमा national volleyball referee Vinay Rai, second रेफ्रीमा भलिबल referee Japan Rai. अब म खेलाडी, लिबिरो र हेड कोचको परिचय दिन गइरहेको छु। Team A Bagmati province, jersey number 1 Praveen Thapa, jersey number 2 Pradeep Magar, jersey number 4 Shailesh Neupane team captain, jersey number 7 Kaushal Karki, jersey number 10 Prem Prasad Gautam, jersey number 11 Abhishek Thakuri, jersey number 12 Abhishek Thing libero, head coach Shriram Bogati. Team B Gandaki province, jersey number 1 Himal Sunari, jersey number 3 Bishnu Chhetri, jersey number 5 Sugam Century, jersey number 8 Umesh Century, jersey number 9 Sanju Bikram Shah team captain, jersey number 10 Bibas Ale, jersey number 12 Deepak Thapa team libero and head coach Ramesh KC. Thank you.
Hello hello.
के साईको
सन्जु विक्रम साई पहिला राष्ट्रिय गेम पनि खेली, श्रीलङ्का खेलिसकेको
त्यो सन्जु
सम्पूर्ण उपस्थित खेलाडी,
यसले
यो उस बिच भलिबल के
खेलप्रेमी दर्शक महानुभावहरू तथा अफिसियल अतिथिगणहरू, यति बेला हामीसँग हाम्रो प्रमुख प्रायोजक प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेश, जसले नगद 20 लाख बजेट विनियोजन गरिदिनु भएको छ यस कार्यक्रम
छैटौँ कि एसियन गेम कि दक्षिण एसियन गेम पनि खेलिसकेको खेलाडी, छैटौँ कि कुन चाहिँ गेम खेलिसकेको के अरे श्रीलङ्का कि श्रीलङ्का हो क्या, श्रीलङ्कै कहाँ हुन गएको।
बिच भलिबलमा,
सञ्चालनको निम्ति।
हजुर
र खेलकुद विकास बोर्डबाट यति बेला हामीसँग हुनुहुन्छ
बिच भलिबल त त्यो बालुवामा।
हजुर हजुर।
खेलकुद विकास बोर्ड कोशी प्रदेशका सदस्य थलु राज भण्डारीज्यू, उहाँलाई अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
पहिला पश्चिमाञ्चलको टिम क्याप्टेन पनि हो। पहिला यो गण्डकी भन्दा फुट्नुभन्दा पहिला पूर्वाञ्चल पश्चिमाञ्चल हुन्थ्यो नि, त्यतिखेर पश्चिमाञ्चलको टिम क्याप्टेन पनि हुन्थ्यो।
त्यसै गरी हामीसँग हुनुहुन्छ, हामीसँग कार्यालय प्रमुख हुनुहुन्छ जो भोजपुरमै जन्मिनु भएको भोजपुरे हुनुहुन्छ, उहाँको नाम रहेको छ कालिदास भट्टराईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा प्रमुख हुनुहुन्छ दीपक घिमिरे सर, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग प्रदेश खेलकुद विकास बोर्डका सर हुनुहुन्छ त्रिवी सर, त्रिवी कार्की सरलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल सुरु भयो है साथीहरू।
र त्यसै गरी हामीसँग स्टेजमा उपस्थित हुनुहुन्छ कोशी प्रदेश भलिबल सङ्घका अध्यक्ष आदरणीय दाई खेमराईज्यूलाई पनि उपस्थित अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै फेरि पनि त्यसै गरी हामीसँग हुनुहुन्छ सचिवालय सदस्य प्रदेश खेलकुद विकास बोर्डका राजीव सुवेदी सर, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दै फेरि पनि हामी अतिथिहरू उपस्थित हुनुभएको खण्डमा अतिथि आसन ग्रहणमा जोडिने बाचा गर्दै अहिलेलाई भने यहाँहरूलाई खेलतिर नै ध्यान आकृष्ट गराउन चाहन्छौँ।
खाता खुल्दै गण्डकी नम्बर 1 2 0 2। ओहो ब्लक खाता खुल्दै बागमती नम्बर 1 2 है 1 2
अङ्क अहिले गण्डकीलाई गण्डकी 3 र बागमती 1।
नम्बर 3 1 भयो है साथी, 3 1। भिडियो पनि सेयर गर्नु होला। सर्भिसमा सन्जु विक्रम शाह, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। ओहो उत्कृष्ट स्पाइक जर्सी नम्बर 1
अङ्क अहिले बागमतीलाई बागमती 2 र गण्डकी 3।
बागमतीबाट 2 3
हजुर, उता चार ठाउँमा हुनुपर्छ, चारजना, अनि बिचमा एउटा फाइभ सिस्टम।
दर्शक महानुभावहरू, हामी अतिथि आश्रय गर्ने क्रममा छौँ।
3 बराबर
सिलिचोङ खानेपानी तथा मूल उपभोक्ता समितिका अध्यक्ष तुफान कियातीज्यूलाई अतिथि आश्रय गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
4 3 है 4।
अङ्क अहिले बागमतीलाई बागमती 4 र गण्डकी 3।
पहिलो सेमिफाइनल है त्यो। सर्भिसमा जर्सी नम्बर 1 बागमती तर्फबाट। ओहो बाबा विष्णु छेत्री
अङ्क अहिले गण्डकीलाई गण्डकी 4 र बागमती 4, 4 बराबरी।
4 बराबर 4। ओहो बल आउट हुन पुग्यो। नम्बर 5 3 5 3।
अङ्क अहिले गण्डकीलाई गण्डकी 5 बागमती 4।
सर्भिसमा हिमाल सुनारी मगर चर्चित खेलाडी। ओहो उत्कृष्ट स्पाइक जर्सी नम्बर 10 बागमती तर्फबाट नम्बर 5 बराबर
अङ्क अहिले बागमतीलाई बागमती 5 र गण्डकी 5, 5 बराबरी।
5 बराबर।
स्पाइक बल नियन्त्रणमा उत्कृष्ट प्लेसिङ स्पाइक सुगम विक नम्बर गण्डकीलाई 6
अङ्क अहिले गण्डकीलाई गण्डकी 6 र बागमती 5।
6 बराबर।
अङ्क अहिले बागमतीलाई बागमती 6 र गण्डकी 6, 6 बराबरी।
उसको लागि सोझै हानेछ हिजो बेलुका है। ऊ त 15 कि 14
सर्भिसमा jersey number 4 Shailesh team captain.
अङ्क अहिले गण्डकीलाई गण्डकी 7 र बागमती 6।
7 4 7 4। सर्भिसमा विष्णु छेत्री सर्भिसमा उत्कृष्ट प्लेसिङ विष्णु।
अङ्क अहिले गण्डकीलाई गण्डकी 8 र बागमती 6।
8 8
यसले त तिनवटा काम सबैले गर्दो रहेछ क्या। हाइटो रहेछ, हिँड्दो पनि रहेछ, ब्लक त निकै राम्रो छ। क्याप्टेनको भन्दा राम्रो छ नि ब्लक।
अङ्क अहिले बागमतीलाई बागमती 7 र गण्डकी 8।
7 8 भयो 7 8। ओहो
अङ्क अहिले बागमतीलाई बागमती 8 र गण्डकी 8, 8 बराबरी।
8 बराबर 8 बराबर। सर्भिसमा जर्सी नम्बर 10
अङ्क अहिले फेरि पनि अङ्क बागमतीलाई बागमती 9 र गण्डकी 8।
8 भयो 9 8। ओहो सुगम विक
अङ्क अहिले गण्डकीलाई गण्डकी 9 र बागमती 9, 9 बराबरी।
नम्बर 9 बराबर हो। सर्भिसमा सुगम विक।
हामीलाई के छ पाइँदैन।
उत्कृष्ट स्पाइक सन्जु विक्रम शाह
अङ्क अहिले गण्डकीलाई गण्डकी 10 र बागमती 9।
गण्डकीलाई 10 9। ओहो बा उत्कृष्ट स्पाइक बागमती तर्फ जर्सी नम्बर 1 नम्बर
अङ्क अहिले बागमतीलाई बागमती 10 र गण्डकी 10, 10 बराबरी।
बराबर 10 बराबर। उत्कृष्ट स्पाइक सन्जु विक्रम शाह नम्बर 11 10
अङ्क अहिले गण्डकीलाई गण्डकी 11 र बागमती 10।
नम्बर 11 10 भयो 11 10 12 10।
फेरि पनि अङ्क गण्डकीलाई गण्डकी 12 र बागमती 10।
ल ल ल ल बल आउट हुनु पुग्यो, त्यसको फाइदा बागमतीलाई नम्बर 11 12।
अङ्क अहिले बागमतीलाई बागमती 11 र गण्डकी 12।
12 बराबर।
फेरि पनि अङ्क बागमतीलाई बागमती 12 र गण्डकी 12, 12 बराबरी।
ओहो, उत्कृष्ट स्पाइक हिमांशु राई मगर।
अङ्क अहिले गण्डकीलाई गण्डकी 13 र बागमती 12।
नम्बर 13 12, 13-12। सर्भिसमा टिम क्याप्टेन सन्जु विक्रम शाह, राष्ट्रिय खेलाडी। 13 बराबर।
अङ्क अहिले बागमतीलाई बागमती 13 र गण्डकी 13, 13 बराबरी।
हिमाल सुनामीको सर्ट हेर्ने मन थियो भन्दैछ केटाहरू होइन।
नम्बर 14-13 है 14।
अङ्क अहिले बागमतीलाई बागमती 14 र गण्डकी 13।
उत्कृष्ट प्लेसिङ विष्णु छेत्री।
अङ्क अहिले गण्डकीलाई गण्डकी 14 र बागमती 14, 14 बराबरी।
14 बराबर।
ब्लक आएन घुँडामा हानिहाल्छ, ब्लक आयो छोड्छ होइन, उसले ब्लक राम्रो लाग्छ।
उत्कृष्ट स्पाइक
अङ्क अहिले बागमतीलाई बागमती 15 र गण्डकी 14।
नम्बर बागमती 15-14 है 15।
फेरि यो गण्डकीको पहिलो नम्बर चाहिँ नि के पारा सबैले योजना कलेजको कुन चाहिँले झुम गर्यो त्यहीसँगै अरू लेख्ने र पल्टाउने जस्तो
उत्कृष्ट स्पाइक विष्णु छेत्री।
अङ्क अहिले गण्डकीलाई गण्डकी 15 र बागमती 15, 15 बराबरी।
15 बराबर बराबर।
रे चलाउनेमा पनि होइन 18-14 हो क्या, 4 पोइन्ट लिड हो क्या। अनि अर्कोतिर पनि 16 बनाएर यताको 18 बनाएर
ल ल, ओहो, सुगम्बिका। नम्बर 16-15।
अङ्क अहिले गण्डकीलाई गण्डकी 16 र बागमती 15।
यता एक त बढ्ने नै हो होइन, मारेकै हो, 15 हुन्छ।
सर्भिसमा उमेश सेन्चुरी।
सल्लाह गरे जस्तै क्या, तर के थाहा।
17-15।
अङ्क अहिले फेरि पनि अङ्क गण्डकीलाई गण्डकी 17 र बागमती 15।
First time out by Bagmati Province in first set.
अङ्क ल्याएकोले केही छैन भन्ने छ कोच होइन।
End of the time out.
Number 16-17।
अङ्क अहिले बागमतीलाई बागमती 16 र गण्डकी 17।
ओहो, उत्कृष्ट स्पाइक सुगम्बिका।
अङ्क अहिले गण्डकीलाई गण्डकी 18 र बागमती 16।
नम्बर 18-16। सर्भिसमा विष्णु छेत्री। उत्कृष्ट स्पाइक सन्जु विक्रम शाह।
फेरि पनि अङ्क गण्डकीलाई गण्डकी 19 र बागमती 16।
नम्बर 19-16, 19-16। ओहो,
अङ्क अहिले बागमतीलाई बागमती 17 र गण्डकी 19।
यो बागमती 17-19,
फेरि केस काट्ने
17-19,
केपी ओलीको स्वार्थमा सरकार मान्छे उहाँ प्रदेशको मन्त्री भने केपी ओली चाहिँ प्रधानमन्त्री भइरहेछ हावा हावा हान्नु के हो?
अङ्क अहिले बागमतीलाई बागमती 18 र गण्डकी 19।
18-19। ओहो सुरम्बिका
अङ्क अहिले गण्डकीलाई गण्डकी 20 र बागमती 18।
20-18,
कसैले आफ्नो अकाउन्टको पैसा दिने हो र सरकारले सरकारी पैसा दिने हो स्थानीय सरकारले, त्यो पनि ऋण लिएर। बुझ्यौ महेश भाइ, बात करता है।
अङ्क अहिले बागमतीलाई बागमती 19 र गण्डकी 20।
19-20, 21-19, 21-19,
अङ्क अहिले गण्डकीलाई गण्डकी 21 र बागमती 19। अङ्क अहिले बागमतीलाई बागमती 20 र गण्डकी 21।
20-21।
अङ्क अहिले गण्डकीलाई गण्डकी 22 र बागमती 20।
गण्डकीलाई 22,
फेरि पनि अङ्क गण्डकीलाई गण्डकी 23 र बागमती 20।
Second time out by Bagmati province in first set. End of the timeout.
अङ्क अहिले बागमतीलाई बागमती 21 र गण्डकी 23।
21-22, त्यही पो हो।
अङ्क अहिले गण्डकीलाई गण्डकी सेट पोइन्ट 24 र बागमती 21।
गण्डकीको सेट पोइन्ट भयो नि बागमती 21, 24-21। ओहो ल उत्कृष्ट प्लेसिङ विष्णुको 21को विरुद्ध 25मा गण्डकीले एक सेट गर्न सफल भयो है।
अङ्क गण्डकीलाई गण्डकी गेम पोइन्ट 25 र बागमती 21।
गण्डकीले एक सेट गर्न सफल भयो।
यो पहिलो सेट गण्डकी प्रदेशले
बागलुङको
1-0 को अग्रता लिनुभएको छ।
टिकालाई एकपटक हेर्ने बाँकी छ भने त्यो 2 नम्बर टिका
तल छ, कुदेर जाऊ, कुदे कुद कुद कुद्नुपर्छ। ए लन्ठ्याङ लन्ठ्याङ बजार हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामीलाई यस कार्यक्रम, यस खेल प्रतियोगिता सफल बनाउनको निम्ति हामीलाई मेडिकल पार्टनरको रूपमा सिद्धकाली हस्पिटल प्रालीले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसै गरी रेडियो भोजपुर मिडिया पार्टनर, त्यसै गरी लाइभ पार्टनर रहनुभएको छ मन्जुश्री अनलाइन। त्यसै गरी हामीलाई सिलिचुङ खानेपानी, जिल्ला फुटबल सङ्घ भोजपुर, जिल्ला खेलकुद विकास समिति लगायतका सङ्घ संस्थाहरूले हामीलाई व्यवस्थापनमा सहयोग गर्नुभएको छ। साउन्ड सिस्टममा अंशु इलेक्ट्रोनिक्स भोजपुर ले सहयोग गर्नुभएको छ र हामीलाई आर्थिक सहयोग गर्ने व्यक्तित्वहरूको नाम म फेरि पनि वाचन गर्न गइरहेको छु। हामीलाई भक्तजङ बुट्टाङ राईले नगद रु 5555 आर्थिक सहयोग गरेर यस कार्यक्रमलाई शुभ कामना व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी निर्माण व्यवसायी बालम राई हुनुहुन्छ, उहाँले 5555 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी सोमप्रसाद राई रहनुभएको छ, उहाँले 5113 रुपैयाँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ।
0-0 राख।
त्यसै गरी हाम्रो शुभचिन्तक, हाम्रा प्रिय मित्र संविधान शाक्यज्यूले हामीलाई 5000 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी निर्माण व्यवसायी रमेश कार्कीज्यू भोजपुर बजार आदरणीय दाईले हामीलाई 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी सन्तोष खड्काले हामीलाई रु 5000 सहयोग गर्नुभएको छ।
दोस्रो सेट सुरु भयो है साथीहरू।
हामीलाई शालिग तामाङले रु 5555 सहयोग गर्नुभएको छ। त्यसै गरी वाजिम मगर सिद्धकाली कृषि प्रविधि सप्लायर्स भोजपुरबाट हामीलाई 5000 सहयोग गर्नुभएको छ। डिएसपी किराना पसल भोजपुरका देवराज प्रधानले हामीलाई 5000 प्रदान सहयोग गर्नुभएको छ। माफ गर्नुहोला, डिएसपी कस्मेटिक।
अनि त्यहाँ फुटबल गरायो तिर होला कति सालतिर, उनीहरूको आफ्नो भाषामा प्रायः बोल्ने ठुलो दुम्बाको टिम अनि त्यहाँदेखि अनि भरे त्यो घडी जस्तो अनि 202 रुपियाँ लिएको रहेछ इन्ट्री फी। अनि त्यहाँदेखि होसो भावना भन्नेले जितेछ नि त भोलि त्यो लाउरेहरूको टिम होइन, अनि त्यहाँदेखि आरक्षण पेटी एउटाले भरेछ।
खाता खोल्दै गण्डकी नम्बर 1 0 भयो है।
अङ्क अहिले गण्डकीलाई गण्डकी 1 र बागमती 0।
दोस्रो पहिलो नम्बर गण्डकीलाई
अरे त्यो 52 रुपियाँ त फिर्ता लिनुपर्छ, हाम्रो इन्ट्री नै गएको छ त 202 छ भनेर गएर त्यो पँधेरीभरि मान्छे खोजेर उ गरेर फिर्ता लिएर यत्रो जित्यो हामीले दर्ता गरेको
अङ्क अहिले बागमतीलाई बागमती 1 र गण्डकी 1, 1 बराबरी।
राजन बस्नेत भन्ने
अङ्क अहिले गण्डकीलाई गण्डकी 2 र बागमती 1।
अब यहाँ हेड भएर त पुग्नुपर्ने हो, नभए फुटिहाल्छ पाउने। अहिले त धेरै यो सिद्रोपानी शिक्षामा केही भएन। अर्को एउटा त्यो एउटा कुन चाहिँ गोरेले कति वर्ष
अङ्क अहिले बागमतीलाई बागमती 2 र गण्डकी 2, 2 बराबरी।
गोरेले मैले हेरिरहेको, नेपालमा त छलाङ्गै गरेन।
अङ्क अहिले गण्डकीलाई गण्डकी 3 र बागमती 2।
भोलि यो फाइनल पुग्ने हो यताबाट हो।
अङ्क अहिले बागमतीलाई बागमती 3 र गण्डकी 3, 3 बराबरी।
यो जित्ने चाहिँ यो पोलको फाइनल पुग्यो, यो बी पोलको होइन त यो।
ए र बी क्रस बराबर।
फेरि पनि अङ्क बागमतीलाई बागमती 4 र गण्डकी 3।
नम्बर बागमतीलाई 4-3 है, 4।
तर यो चाहिँ दादा यो एकदम पानी चाहिँ मजाले दमकल लिएर हान्नु पर्यो। भरेको गेमको लागि टक्क उतो तलदेखि कि अनि हावाले उडाएर
उत्कृष्ट स्पाइक विष्णु छेत्री 4 बराबर,
अङ्कले गण्डकीलाई गण्डकी 4 र बागमती 4, 4 बराबरी।
4 बराबर। सर्भिसमा बल पड्न सकेन, त्यसो फाइदा गण्डकीलाई नम्बर 5 4।
अङ्कले गण्डकीलाई गण्डकी 5 र बागमती 4।
सर्भिसमा जीवन सुनार। उत्कृष्ट ब्लक नम्बर 5 बराबर।
अङ्कले बागमतीलाई बागमती 5 र गण्डकी 5, 5 बराबरी।
उत्कृष्ट स्पाइक विश्वास अधिकारी 6-5,
अङ्क गण्डकीलाई गण्डकी 6 र बागमती 5।
6-5। नम्बर गण्डकीलाई नम्बर 7-5 है, 7-5।
अङ्क अहिले गण्डकीलाई गण्डकी 7 र बागमती 5।
सर्भिसमा विष्णु छेत्री हो
अङ्क अहिले बागमतीलाई बागमती 6 र गण्डकी 7।
6-7 हो
फेरि पनि अङ्क बागमतीलाई बागमती 7 र गण्डकी 7, 7 बराबरी।
7 बराबर, 7 बराबर। उत्कृष्ट स्पाइक विश्वास अधिकारी नम्बर गण्डकीलाई
अङ्क अहिले गण्डकीलाई गण्डकी 8 र बागमती 7।
8-7 8-7। सर्भिसमा विश्वास अधिकारी उत्कृष्ट प्लेसिङ 8 बराबर,
अङ्क अहिले बागमतीलाई बागमती 8 गण्डकी 8, 8 बराबरी।
बराबर।
फेरि पनि अङ्क बागमतीलाई बागमती 9 र गण्डकी 8।
9-8 भयो, 9-8। नेट टच हुन पुग्यो फाइदा गण्डकीलाई नम्बर 9 बराबर।
अङ्क अहिले गण्डकीलाई गण्डकी 9 र बागमती 9, 9 बराबरी।
सर्भिसमा सुभाष कुमार। उत्कृष्ट स्पाइक हिमाल सुनारी मगर
अङ्क अहिले गण्डकीलाई गण्डकी 10 र बागमती 9।
नम्बर 10-9। सर्भिसमा सुभाष कुमार नम्बर 10 बराबर।
अङ्क अहिले बागमतीलाई बागमती 10 र गण्डकी 10, 10 बराबरी।
11-10।
अङ्क अहिले गण्डकी 11, बागमती 10।
नम्बर 11 बराबर।
अङ्क अहिले बागमतीलाई बागमती 11 र गण्डकी 11, 11 बराबरी।
11 बराबर। ओहो बाबा, मुखैमा लाग्यो, मुखैमा लाग्यो।
अङ्क अहिले गण्डकीलाई गण्डकी 12 र बागमती 11।
सर्भिस हिमाल सुनारी मगर
अङ्क अहिले बागमतीलाई बागमती 12 र गण्डकी 12, 12 बराबरी।
12 बराबर। उत्कृष्ट यसमा विष्णु छेत्री।
अङ्क अहिले गण्डकीलाई गण्डकी 13 र बागमती 12।
नम्बर गण्डकीलाई 13-12। नम्बर 14-12 है, 14-12,
अङ्क अहिले गण्डकीलाई गण्डकी 14 र बागमती 12।
14-12। सर्भिसमा जीवन सुनार।
अङ्क अहिले बागमतीलाई बागमती 13 र गण्डकी 14।
13-14, 13। ओहो बाबा बाबा बाबा, विश्वास अधिकारी।
अङ्क अहिले गण्डकीलाई गण्डकी 15 र बागमती 13।
नम्बर 15-13, 15-13 है हजुर। सर्भिसमा विष्णु छेत्री। ओहो बाबा, सन्जु विक्रम शाह। नम्बर गण्डकीलाई नम्बर 16-13,
अङ्क अहिले गण्डकीलाई गण्डकी 16 र बागमती 13।
16-13।
First time out by Bagmati province in first set, second set.
End of time out.
ओ उता पो गयो त,
अङ्क अहिले बागमतीलाई बागमती 14 र गण्डकी 16।
यो बिचको बलको तिम्रो हो।
उभिएर जानुपर्छ, रनर हो।
ओहो सन्जु विक्रम शाह।
अङ्क अहिले गण्डकीलाई गण्डकी 17 र बागमती 14।
नम्बर 17-14। सर्भिसमा विश्वास अधिकारी। नम्बर 15-17,
अङ्क अहिले बागमतीलाई बागमती 15 र गण्डकी 17।
स्पाइक सञ्जय शाह नम्बर 18-15।
अङ्कले गण्डकीलाई गण्डकी 18 र बागमती 15। अङ्कले बागमतीलाई बागमती 16 र गण्डकी 18।
16-18, 16-18। ओहो हिमाल सुनारी मगर नम्बर 19-16,
अङ्क गण्डकीलाई गण्डकी 19 र बागमती 16।
यो गेम हेर्नुहुन्छ?
19-16,
गेम हेर्नु
अङ्कले बागमतीलाई बागमती 17 र गण्डकी 19।
17-19।
गाउँपालिका त जनताले भोट हाल्ने हो, कार्यालय सहयोगीले खोल्छ। ल मिठो
नम्बर
अङ्कले गण्डकीलाई गण्डकी 20 र बागमती 17।
20-17, 20-17 सर्भिसमा हिमाल सुनारी मगर।
पानी पियो भने चाहिँ मोर पत्थरी कम हुन्छ भन्छ। पानी पिइराख्नु।
21-17।
अङ्कले गण्डकीलाई गण्डकी 21 र बागमती 17।
ओहो सन्जु विक्रम शाह नम्बर 22-17।
अङ्कले गण्डकीलाई गण्डकी 22 र बागमती 17।
Time out by Bagmati province.
video हाल्दैछु नानु, सर्ट भिडियो हाल्दैछु।
पर्वतदेखि कहाँदेखि आउनुभएको अरे दाइ?
हजुर, म मेरो खास जन्मघर चाहिँ पर्वत हो, तर अहिले बसाइ चाहिँ पोखरा।
पर्वत होइन, भलिबल भएको ठाउँमा गएर
मेरो कोही गाउँपालिका।
End of time out.
हजुर, कहाँबाट? उसमा त उत्तर पर्छ हामीलाई, उत्तर पर्छ। हामी त यता स्याङ्जातिर, स्याङ्जा वालिङतिर। बादशाहभन्दा थोरै, बादशाह पनि कोही बादशाह चाहिँ बिहारीमा पऱ्यो, हामी चाहिँ त्योभन्दा थोरै यता अगाडि। स्याङ्जा कुन ठाउँ हो? ए बाडखोला हो।
अङ्कले बागमतीलाई बागमती 18 र गण्डकी 22।
कहाँबाट आउनु?
यहाँ हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रमुख हो डिएसपी सर है, भोजपुरीहरूको
ए हजुर, हामी चाहिँ बयरहारीबाट जानु। ओहो बाप बाप, कति भयो? 18 हो। ओहो बाप बाप, ल ल ल, ओहो विष्णु, ल खतरा गेम भयो है साथीहरू। ओहो बाप बाबा, विश्वास अधिकारी
अङ्कले गण्डकीलाई गण्डकी 23 र बागमती 18।
नम्बर 23-18, 23-18। बाडखोला भने चाहिँ तपाईँको सन्जु सर छिमेकी पर्नुभयो होला। त्यही त नि, 7 नम्बर वडा।
यो टिमको उहाँ अभिभावक
हजुर,
अङ्कले गण्डकीलाई गण्डकी सेट पोइन्ट 24 र बागमती 18।
गण्डकी सेट पोइन्ट भन्यो यता बागमती 18 सर्भिसमा जीवन सुनार। ओहो
अङ्क अहिले बागमतीलाई बागमती 19 र गण्डकी सेट पोइन्ट 24।
19-23। मेरो च्यानल कि नाम चाहिँ घम, यसमा चाहिँ घम, युट्युब च्यानल चाहिँ पर्वत घम।
अङ्क अहिले गण्डकीलाई गण्डकी गेम पोइन्ट 25 र बागमती 19। र यो दोस्रो सेट पनि गण्डकी प्रदेशले जित्न सफल हुनुभएको छ।
19को विरुद्ध 25मा
दुई सेट गण्डकीले जितिसकेको छ।
गण्डकीले 2 सेट गर्न सफल भयो है साथीहरू।
सम्पूर्ण उपस्थित महानुभावहरू, म फेरि पनि हामीलाई सहयोग गर्नुहुने सहयोगी महानुभावहरूको नाम वाचन गर्न गइरहेको छु, जसमा भोजपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष प्रसाद तामाङज्यूले हामीलाई नगद रु 5000 सहयोग गर्नुभएको छ। माफ गर्नुहोला, 2 नम्बर वडाको वडाध्यक्ष प्रसाद तामाङ। त्यसै गरी प्रेम लिम्बू सङ्खुवासभा सभापोखरी गाउँपालिकाबाट 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई प्रेम कार्की नेकपा एमालेका प्रदेश सदस्य आदरणीय दाईले हामीलाई नगद रु 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी मनोज राईले हामीलाई 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी साल्पा सिलिचो गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष गणेश खत्रीज्यूले हामीलाई नगद रु 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी रुद्राक्ष व्यवसायी पवन जीसीले हामीलाई 5000 सहयोग गर्नुभएको छ।
हजुर, फार्म भएर गएर 1 लाख
त्यसै गरी मोहन योन्जनले 5000 सहयोग गर्नुभएको छ।
हजुर, अहिले चाहिँ पहिला पोहोर साल चाहिँ उता गोर्खा थियो भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ पोखरा सहरी
हामीलाई हाम्रा प्रिय मित्र निर्माण व्यवसायी रमेश पाण्डेले नगद रु 5000 सहयोग गर्नुभएको छ। हाम्रा दिङला सडानन्द नगरपालिकाको दिङलामा होटल व्यवसाय गर्नुहुने प्रिय मित्र नरेन तामाङले हामीलाई नगद रु 5000 सहयोग गर्नुभएको छ।
ए हो, ए
त्यसै गरी हामीलाई विजय राईले नगद रु 5000 सहयोग गर्नुभएको छ। हामीलाई सहयोग गर्नुहुने दाताहरूको नाम हामीलाई अझै धेरै दाताहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको नाम हामी फेरि पनि वाचन गर्दै जानेछौँ। यसै क्रममा हामीलाई निर्माण व्यवसायी कोदार निवासी यही नजिकै का दाई आदरणीय दाई रत्न तामाङले नगद रु 10,000 सहयोग गर्नुभएको छ। दोर्ज राई रामप्रसाद राई 8बाट हामीलाई नगद रु 10,000 सहयोग गर्नुभएको छ। साथै हामी अरू हामीलाई सहयोग गर्ने हुने दाताहरूको नाम पनि हामी वाचन गर्दै जानेछौँ र उहाँहरूलाई पनि सम्मान पत्रद्वारा सम्मान गर्ने बेहोरा जानकारी गराउँदै अहिलेलाई भने म सम्पूर्ण दर्शक महानुभावहरूलाई खेल मैदानतर्फ आकर्षित गर्न चाहे।
त्यो दुईटा बल राख्नु पर पर, यताकोले तल राखिरहेछ।
तेस्रो सेट सुरु भयो है साथीहरू। ओहो बा, खाता खोल्दै
अङ्क
बागमती खाता खुल्यो नम्बर 1-0
बागमतीलाई बागमती 1 र गण्डकी 0।
1-0। सर्भिसमा जर्सी नम्बर 2 बागमती तर्फबाट
अङ्कले गण्डकीलाई गण्डकी 1 र बागमती 1, 1 बराबरी।
1 बराबर है, 1 बराबर। सर्भिसमा सुभाष कुमार नम्बर 2
अङ्कले गण्डकीलाई गण्डकी 2 र बागमती 1।
2-1। नम्बर 2 बराबर। ओहो पापा सन्जु विक्रम शाह टाउकैमा हान्यो त।
गण्डकी 3,
नम्बर 3 2 है, 3 2।
बागमती 2।
नम्बर आउट हुन पुग्यो। नम्बर 4
अङ्क गण्डकीलाई गण्डकी 4, बागमती 2।
2 4 2। सर्भिसमा टिम क्याप्टेन सन्जु विक्रम शाह। ओहो अशोक श्रेष्ठ। नम्बर गण्डकीलाई 5-2। सर्भिस जालीमा नम्बर बागमतीलाई 3।
स्कोर बागमतीलाई बागमती 3, गण्डकी 5।
नम्बर 4-5 है, 4-5।
बागमती 4, गण्डकी 5।
ओहो बाबा उत्कृष्ट ब्लक 5 बराबर
अङ्क बागमतीलाई बागमती 5 र गण्डकी 5, 5 बराबरी।
5 बराबर। सर्भिसमा बागमतीतर्फ जर्सी नम्बर 1
फेरि पनि अङ्क बागमतीलाई बागमती 6, गण्डकी 5।
6-5। नम्बर 6 बराबर।
अङ्क अहिले गण्डकीलाई गण्डकी 6, बागमती 6, 6 बराबरी।
ओहो नम्बर 7-6
अङ्क अहिले बागमतीलाई बागमती 7 र गण्डकी 6।
7-6। उत्कृष्ट स्पाइक विष्णु छेत्री 7 बराबर।
अङ्क अहिले गण्डकी प्रदेशलाई गण्डकी प्रदेश 7 र बागमती प्रदेश 7, 7 बराबरी।
Placing spike Ambika.
अङ्क Gandaki प्रदेशलाई गण्डकी प्रदेश 8 र बागमती प्रदेश 7।
8-7। 9-7।
अङ्क गण्डकी प्रदेशलाई गण्डकी प्रदेश 9 र बागमती प्रदेश 7।
9-7।
अङ्क गण्डकी प्रदेशलाई गण्डकी प्रदेश 10 र बागमती प्रदेश 7।
11-7। नम्बर 12-7।
अङ्क गण्डकी प्रदेशलाई गण्डकी प्रदेश 11 र बागमती प्रदेश 7।
11 हो।
अङ्क गण्डकी प्रदेशलाई गण्डकी प्रदेश 12 र बागमती प्रदेश 7।
Number 12-7।
Player substitution by Bagmati Province, jersey number 2 out, jersey number 5 in.
उत्कृष्ट स्पाइक सुगम्बिका। नम्बर गण्डकीलाई 13-7।
अङ्क गण्डकीलाई गण्डकी 13 र बागमती 7।
13-7। अशोक श्रेष्ठ। ओहो बाबा बाबा विष्णु।
अङ्क गण्डकीलाई गण्डकी 14 र बागमती 7।
14-7। 14-7। ओहो रिसिभ।
अङ्क बागमतीलाई बागमती 8 र गण्डकी 14।
8-14।
अङ्क गण्डकीलाई गण्डकी 15 र बागमती 8।
15-8। सर्भिस विष्णु छेत्री। उत्कृष्ट स्पाइक बागमतीलाई 9
अङ्क बागमतीलाई बागमती 9 र गण्डकी 15।
नम्बर
अङ्क गण्डकीलाई गण्डकी 16 र बागमती 9।
16-9।
Player substitution by Gandaki Province, jersey number 1 out, jersey number 16.
उत्कृष्ट ब्लक विश्वास अधिकारी। 17-9।
अङ्क गण्डकीलाई गण्डकी 17 र बागमती 9।
First time out by Bagmati Province in third set.
दर्शक महानुभावहरू, मुख्यमन्त्री कप राष्ट्रिय भलिबल प्रतियोगिता पुरुषको 2081 को दोस्रो सेमिफाइनल म्याच दिउँसोको ठिक 2 बजे सुदूरपश्चिम प्रदेश भर्सेस कोशी प्रदेश बीच हुनेछ।
Time out.
सम्पूर्ण दर्शक महानुभावहरूलाई आयोजक कमिटी हार्दिक स्वागत गर्दछौँ। दिउँसोको ठिक 2 बजे। अङ्क गण्डकीलाई गण्डकी 18 र बागमती 9। अङ्क गण्डकीलाई गण्डकी 19 र बागमती 9। अङ्क बागमतीलाई बागमती 10 र गण्डकी 19। अङ्क अहिले बागमतीलाई बागमती 11 र गण्डकी 19।
11-19। उत्कृष्ट यसमा विश्वास अधिकारी।
अङ्क अहिले गण्डकीलाई गण्डकी 20 र बागमती 11।
20-11। सर्भिसमा सुभाष कुँवर। नम्बर 21,
अङ्क गण्डकीलाई गण्डकी 21 र बागमती 11।
21-11। सर्भिसमा सुभाष कुँवर। 12-21।
अङ्क बागमतीलाई बागमती 12 र गण्डकी 21।
नम्बर 22-12।
अङ्क गण्डकीलाई गण्डकी 22,
Substitution by Gandaki, number 4 in and number 3 out.
Gandaki 22 र बागमती 12।
ओहो, नम्बर 13-22।
अङ्क बागमतीलाई बागमती 13 र गण्डकी 22। अङ्क
14-22।
बागमतीलाई बागमती 14 र गण्डकी 22।
नम्बर 23-14।
अङ्क गण्डकीलाई गण्डकी 23 र बागमती 14।
23-14। सर्भिसमा विश्वास अधिकारी।
अङ्क बागमतीलाई बागमती 15 र गण्डकी 23।
15-23। गण्डकीको सेट पोइन्ट भयो।
अङ्क अहिले गण्डकीलाई गण्डकी सेट पोइन्ट 24 र बागमती 15।
बागमती 15, 24-15। सर्भिसमा श्रेष्ठ
र अहिले अङ्क गण्डकीलाई गण्डकी म्याच पोइन्ट गेम पोइन्ट 25 र बागमती 15 र गण्डकी प्रदेश
15को विरुद्ध 25मा गण्डकीले जित्न सफल भयो है साथीहरू। 3-0 को सेटमा।
मुख्यमन्त्री गौर राष्ट्रिय भलिबल प्रतियोगिता 2081 को फाइनल प्रवेश गर्न सफल रहनुभएको छ। गण्डकी प्रदेशलाई हार्दिक बधाई र यो तिनै सेट
हेलो कर्ण सर।
गण्डकी प्रदेशले बागमती प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। र दर्शक महानुभावहरू, आज देश हुने खेल।
भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला है साथीहरू। यो अब यस
उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, अतिथिगण,
गण्डकी प्रदेश फाइनल प्रवेश गर्न सफल भयो है साथीहरू। फाइनल चाहिँ भोलि हुनेछ। धन्यवाद है।
स्वयंसेवक साथीहरू, म्यान अफ the म्याचको बोर्ड अगाडि ल्याइदिनु हुन म अनुरोध गर्दछु।